ल सेवारो हजुर, सेवारो।
हजुर, सेवाहरू।
हजुरको परिचय, शुभ नाम?
म पूर्ण पालुङा, फुङलिङ नगरपालिका 7।
हजुर, यहाँ विशेष पूजाआजा गर्नुभयो होइन, यो चाहिँ नि मुन्धुमलाई बचाउनुपर्छ भनेर या किन गर्नुभयो, के का लागि?
हजुर
यो ढुङ्गा पनि रहेछ, यो अलि ऐतिहासिक खालको ढुङ्गा पनि देख्यौँ हामीले।
हजुर, यो हजुर यहाँ आकृति छ। यो तपाईँको मुकुमलुङमा किन मुकुमलुङ युमामाङ भनिन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ जुन स्त्रीको एउटा जुन यौनाङ्गको नै तपाईँको चाहिँ आकृति छ, त्यो चाहिँ तपाईँको माथि जुन पहिला जहाँ पूजा जुन गरिन्थ्यो, सुरु गरिन्थ्यो, त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि यहाँ पनि विभिन्न प्रकारको आकृतिहरू देख्न सक्नुहुन्छ हजुरहरूले।
हो हो,
यहाँ यो खाल खालको आकृतिहरू छ। अनि त्यस कारणले यहाँनिर चाहिँ अब यो जुन विश्व शान्ति मानव एकताको लागि चाहिँ यहाँ सेवा पूजा लागिरहेको छ।
हजुर हजुर। यो चाहिँ के को आकृति हो खास, यसको के छ किंवदन्ती कथा?
यो ठ्याक्कै यो भन्दाखेरि चाहिँ यहाँ मात्र यो टपमा चाहिँ एउटा छोरी मान्छेकै आकृति देखिन्छ, रूप देखिन्छ।
यो ऊ माथि टपमा देखियो नि। हो,
अनि यहाँ जुन यो माछा जस्तो पनि देखिँदैछ।
हो
अनि तपाईँको यहाँ विभिन्न मौसली जस्तो पनि देखिँदैछ।
हो हो।
यस्तो यो आकृतिहरू छ यहाँ चाहिँ नेचुरल।
ए हजुर, यसको के छ, यसको किंवदन्ती कथा के छ?
यो किंवदन्ती चाहिँ यो चाहिँ एउटा यो जुन देवस्थल, यो देवभूमि, तपोभूमि भनेर चाहिँ पवित्र भूमि भनेर चाहिँ चिनिन्छ।
ए अब के छ, केबल कार बन्दै गर्दा यिनीहरू पनि मासिने हो सबै?
यो साङ्केतिक हो। यो सबै तहस नहस हुने हो। यो जुन हामीले यहाँबाट हामी चाहिँ के हुन्छ भने यहाँ तलतिर ठुलो पानी उम्रिन्छ। यो पानीको मुहानमा त्यहाँ पूजा गर्न अलिक केवल कारको कारणले गर्दा असहज भएको कारणले यसको मासतिर आएको हौँ।
हजुर,
यहाँबाट सेवा पूजा गर्दै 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 चाहिँ हामी चाहिँ माथि टपसम्म नै अब सेवा पूजा गर्दै जाने हाम्रो यो चाहिँ मुकुमलुङमै हो।
मुकुमलुङमै पुग्नुहुन्छ तपाईँहरू माथि। जस्तो यो तपाईँले भन्नुभयो स्त्री जातिको होइन, यो नाङ्गो भन्नुभयो, यसको के छ कथा कहानी?
हजुर हजुर हजुर। यो चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँको नेपाली खस भाषामा चाहिँ माता पाथिभरा भन्छन्। जस्तै अब हामी चाहिँ यो मुन्धुमी भाषामा मुकुमलुङ युमामाङको वासस्थान भन्छौँ। यसको मतलब चाहिँ मुकुमलुङ युमामाङको वासस्थान भनेको चाहिँ यो चाहिँ स्त्री जुन देवी इष्ट देवता युमाको चाहिँ वासस्थान भनेर मानिन्छ।
अनि यो पूजा भइरहेछ नि, यो चाहिँ के हो त?
यो चाहिँ तपाईँको यहाँनिर एकदम अष्टम यो चाहिँ नि सेवा पूजा हो। यहाँ सबै यहाँनिर ग्रहदेखि लिएर नौ ग्रहकै चाहिँ नि सेवा हुन्छ। अनि गाली शराब बगाइन्छ। त्यहाँबाट यहाँ जस्तै यहाँनिर चाहिँ अब कसरी चाहिँ यो जुन रुख फडान भएर चाहिँ यहाँ अहिले मुकुमलुङ युमामाङ चाहिँ रिसाउनु भएको अवस्थामा चाहिँ उहाँसँग चाहिँ माफी माग्नको लागि यो क्षमा पूजा सुरु भइरहेको छ।
हजुर, भनेपछि यो तपाईँहरूको कहिलेसम्म चल्छ?
यो अब सप्ताह भन्ने चाहिँ हाम्रो चाहिँ आधिकारिक चाहिँ पत्र यो चाहिँ निर्णय भएरै आएको हो। अब यसमा हाम्रो जुन भक्तजनहरू आउँदै जाँदै थप हुन पनि सक्छ, यो बढ्न पनि सक्छ सेवा चाहिँ।
हजुर, के भन्नुहुन्छ सरकारलाई? उहाँहरूले चाहिँ केबल कार बनाएकै हुनुहुन्छ, तपाईँहरू आन्दोलन गरेर यसरी चाहिँ भिर पहरा तपाईँले सबै छिचोलिसक्नु भयो, कब्जा गर्नुभयो मुकुमलुङ क्षेत्र तपाईँहरूले, पाथिभरा क्षेत्र
यो चाहिँ हामीले कब्जा गरेको भन्दाखेरि पनि सुरक्षाको लागि चाहिँ यो चाहिँ बचाउँ अभियानमा चाहिँ हामी लागेको हो।
होइन, सुरक्षाको लागि।
यहाँ हामीमाथि चाहिँ अब जस्तै छातीमा गोली राज्यले ठोकिसकेका छ, फेरि पनि हामी चाहिँ यो गोलीसँग हामी चाहिँ हट्नेवाला छैनौँ, डर्नेवाला पनि छैन। हामी जबसम्म हामी यो चाहिँ एक मुठी सास रहन्जेलसम्म हामी लागि नै रहन्छौँ। यसरी हामी सेवा पूजा गरि नै रहन्छौँ। यो ठाउँलाई हामी छोड्नेवाला छैनौँ।
यो कहिलेदेखिको हो? यो माथि तपाईँले देखाउनु भयो अघि जुन होइन, यो
यो चाहिँ नेचुरल हो। यो जब उत्पत्ति भयो यहाँ जो ढुङ्गा माटो, यो त भन्नै सकिँदैन।
कति वर्ष अगाडिको इतिहास हो?
यो मुन्दुमी उसमै अब लेखिएको छ। धेरै अब किराँतको सभ्यताकाल नै अब यो धेरै अगाडिको बाट चाहिँ हो।
भनेपछि युमाको भन्नुभयो?
हजुर, युमाको वासस्थान, युमा खेल्ने ठाउँ, युमाको बस्ने ठाउँ, युमाको यो चाहिँ उहाँको चल्ने ठाउँ हो।
ए यो आकृति मान्छेले कुर्या हो कि आफै हो?
होइन, यो नेचुरल हो। तपाईँहरूले क्यामेरामा देखाउन सक्नुहुन्छ।
हो हो।
यो हजुर आकृति यहाँबाट जस्तै माथि जाँदै गर्दा यहाँ मास्तिर पनि अलग्गै आकृति छ, बनझाक्री ओडार भन्छ, त्यहाँ पनि विभिन्न सर्पको आकृतिहरू, नागको आकृतिहरू देख्न पाइन्छ।
अरू के के आकृति छ यहाँनिर?
त्योदेखि माथि पनि देख्न पाइन्छ। यो तपाईँको यो जुन माथि गएपछि यहाँ जुन।
तपाईँको यो एउटा चन्द्रमा ढुङ्गा भन्ने छ, चन्द्रमामा चन्द्रमाकै आकृति छ। त्यस पछाडि माथि गएपछि जुन फाखले ओढार भन्ने छ त्यहाँ चाहिँ नागको आकृतिहरू छन्। त्यहाँबाट माथि तपाईँको रमिते डाँडा छ, रमिते डाँडामा चाहिँ तपाईँको त्यहाँनिर चाहिँ त्यो जुन पेदकलुङ भन्छ, जस्तै भ्यागुताको आकृति छ। अब त्यसरी हुँदै हुँदै गर्दाखेरि चाहिँ हामी सेवा पूजा गर्दै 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 गएर जुन अनि माताको चाहिँ नि आकृति चाहिँ युमामाको आकृति चाहिँ ठ्याक्कै जहाँ पहिला माताको जुन पूजा सुरुवात भएको थियो हो त्यहाँ चाहिँ तपाईँहरूले यो स्पष्ट देख्न सक्नुहुन्छ।
जस्तो अहिले तपाईँहरू यो आन्दोलन गरिराख्दाखेरि मुकुमलुङमा नो केबल कार भनेर जुन प्रकारले तपाईँले राज्यसँग चाहिँ नि आन्दोलन गरिराख्नु भएको छ, यसलाई बचाउनुपर्छ भनेर लागि पर्नु भएको छ, तर तपाईँ आफै आफैमा चाहिँ यो झगडा जस्तो देख्यो नि, एकता देखिएन, अनि कसरी बचाउन सक्नुहुन्छ?
हजुर हजुर हजुर,
तपाईँहरू दाजुभाइ दाजुभाइ लडेर यसको संरक्षण हुन्छ त?
यो यस्तो छ, यहाँनिर हामी दाजुभाइ दाजुभाइ लड्ने भएदेखि यतिखेर दाजुभाइ यहाँ लिम्बूले लिम्बू काटेर यहाँनिर रक्तपात हुन्थ्यो, रगतको भल बग्थ्यो, तर केही पनि होइन, केही होइन
तर कोहीले बनाउनु पर्छ भनेर तल शान्ति र्याली मुकुमलुङमा यस केबल कार भनेर चाहिँ नि नारा लाउनु भयो, जुलुस निकाल्नु भयो,
होइन। यो लोकतान्त्रिक यो चाहिँ यसमा प्रक्रिया हो, कसैले विरोध गर्ने कसैले बनाउनु पर्छ भन्ने कुरो हो। तर हेर्नुहोस् न, सत्य तथ्य कुरो के हो त? जस्तै यहाँनिर चाहिँ बनाउनु हुँदैन भन्ने चाहिँ अब चाहिँ यहाँनिर 95% छन् भनेदेखि बनाउनु पर्छ भन्ने त्यो चाहिँ चन्द्र ढकालको चाहिँ आसेपासेहरू झोलेहरू उहाँहरूको चाहिँ पैसामा बिकेकोहरू केही लाजमा लोभ प्रब्लममा परेकोहरू उहाँहरूले चाहिँ बनाउनु पर्छ भनेर उहाँहरू लाग्नु भएको। तर उहाँहरू के हेर्नुहोस्, यहाँ बहुमत र अल्पमतमा पनि कुरो आउँछ। भोलि गएर हामी 95%ले 5%ले चाहिँ के गरोस् त? 95%ले त अवश्य यहाँनिर चाहिँ नि पेल्छै पेल्छ। यो कुरो सत्य, ध्रुव सत्य हो। यो बन्दैन, केवलकार यहाँनिर चल्न पनि सक्दैन। यहाँ वज्रपात हुन्छ, यहाँ खोला चाहिँ बाढी पहिरो हुन्छ। किन जब यहाँ इष्ट चाहिँ मुखमै माङ रिसाइसकेपछि त यहाँ तपाईँ हामी पनि भोलि नरहन सक्छौँ।
भनेपछि अनिष्टको सङ्केत हो यो।
यो त आइसकेको छ यो।
के भन्नुभयो गुरुहरूले त्यहाँ जोखाना हेर्नुभयो, सबै हेर्नुभयो?
होइन, उहाँहरूले यो बन्दैन, अनिष्ट भइसक्छ भन्छ। जब यहाँ सुरुवात गर्दाखेरि पनि यहाँ भ्याक्कु पल्टिसकेको थियो, पल्टिसकेर चाहिँ अर्को स्काइभेटर आएर चाहिँ उसलाई चाहिँ त्यहाँनिर त्यसलाई चाहिँ अब सुरक्षित बनाएको हो।
सेवा है सेवा। यो के गर्नुभयो यहाँ त? तपाईँहरू ढेँग्रो बजाएर जगाउनु भयो त, देउता जगाउनु भयो त?
हामी अब सिमुक्तु मुक्तुबुङ हाम्रो अगाडिदेखि धार्मिक स्थल हुनाले फेरि शक्ति माग्नु आएको मात्र हो, विश्व शक्ति मागेको।
हजुर। अनि के देख्नुभयो तपाईँहरूले घन्टौँसम्म यहाँ ढेँग्रो बजाएर मुकुमलुङको शिर उठाउनु भयो?
अब अलिक बाढी पहिरो धेरै घटना हुने देखिन्छ, त्यसकारणले बाढी पहिरो नफत्कोस्, जगाइदेऊ भन्ने सेवा बिन्दीमा उत्रित भएको सेवा बिन्दीमा ठिकै छ, त्यति नराम्रो छैन, त्यति राम्रो अलिकति करबर करबरै देखिन्छ र नि त्यस्तै हुनाले हामीले नरिसाउ भनेर सेवा पिण्डी बोक्छ, माफी मागेको।
हजुर, कस्तो देख्नुभयो जोखाना, कस्तो देख्नुभयो? मुकुमलुङ माङ रिसाउनु भयो हो? हजुर। अब यो शान्तिको क्षेत्र होइन, यहाँ चाहिँ नि गोली पड्क्यो, बम पड्क्यो भन्ने कुराहरू आयो होइन, अब कस्तो हुन्छ यसको चाहिँ नि ऊ?
हजुर ठिकै छ। अब त्यसकारण र रिसाएको हुनाले नरिसाउनु भनेर माफी माग्नु र हामीले सेवा पिण्डी गर्नु, जोगाउनु, क्षमा पूजा यो सबैको लागि, मेरो लागि मात्र होइन, तपाईँहरूको लागि मात्र होइन, सबै विश्व शान्ति होस्, बरु राम्रो होस् भन्ने शक्ति मागे हामीले।
क्षमा पूजा गर्नुभयो हो? कहाँबाट आउनुभयो तपाईँहरू? कहाँबाट आउनुभयो हजुरहरू?
म माथि फक्ताङलुङ 6बाट।
हजुर, यहाँ चाहिँ हजुर चाहिँ
म फक्ताङलुङ 2 साउदिन।
शुभ नाम? हजुर।
मेरो मुकुट सिंह लिम्बू।
होइन, यहाँ चारैतर्फबाट उहाँहरूले घेरा हालेर तपाईँ हामी नै असुरक्षित भइसक्यौँ यहाँ सुरक्षाकर्मीहरूले।
होइन, यो त यस्तो हो नि त, जस्तै यहाँनिर त होइन, यो त के हो त भन्दाखेरि चाहिँ राज्यको यो जायजाती यहाँनिर तपाईँको यो नि हाम्रो सिमाना मिचिएको छ, तपाईँको चाहिँ सिमानामा चाहिँ अब पिलर सारिएको छ, रात दिन हामीलाई चाहिँ त्यो सिमानामा बस्नुपर्ने यहाँनिर एपिएफ चाहिँ फोर्स चाहिँ यहाँनिर चाहिँ यो शान्तिवादी यो मुकुमलुङलाई चाहिँ सुरक्षा गरौँ, संरक्षण गरौँ भन्ने माथि गोली चलाउने, हामीमाथि दमन गर्ने, जायजाती गर्ने, यो कहिलेसम्म चल्छ?
सङ्कटकालको झल्को देख्यौँ त हामीले त यहाँ। होइन, तपाईँलाई यहाँ आउन दियो त अहिले? हामीलाई त छिर्न
यो हामीले त पर्मिसन लिएर मात्र यहाँ अनुमति लिएर सिडिओ साहबसँग चाहिँ अनुमति लिएर मात्रै यहाँसम्म हामी सेवा पूजा गर्नको लागि यहाँसम्म आउन पाइयो।
भनेपछि आफ्नो अब उमा छिर्नलाई पनि आफ्नो वन जङ्गल, आफ्नो चाहिँ संस्कार संस्कृति बचाउन पनि अनुमति लिनुपर्ने भयो सरकार।
हजुर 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 हजुर। अब यो
अनि सरकारले धर्मनिरपेक्ष राष्ट्र भनेको छ नि त नेपाललाई त।
हो, यो चाहिँ एउटा के हो त भन्दाखेरि तपाईँको यो धर्मनिरपेक्ष देश, सङ्घीयताको देश भनेर चाहिँ यो एउटा यो के हो त भन्दाखेरि त्यो खालि यो संविधान उहाँहरूले लेख्या हो नि त, संविधान हाम्रो हक हितमै छैन नि त। तर अब यो कहिलेसम्म चल्छ?
यो त धेरै अन्याय र अत्याचार भयो भने त यसले त एउटा अब चाहिँ नराम्रो रूप लिन सक्छ।
के भन्नुहुन्छ सरकारलाई, माननज्यूलाई?
सरकारलाई म यही चाहिँ म यही हजुरहरूको मिडियाबाट म हजुर हजुर हजुर
योगेश भट्टराईज्यूले बनाउनु पर्छ भन्नुभएको छ, मेयरज्यूले बनाउनु पर्छ भन्नुभएको छ, गोली चलाएर गोली ठोकेर पनि बनाउँछ भन्नुभएको छ क्या उहाँहरूले।
त्यो मेयरज्यूलाई त हिजै हामीले चाहिँ उहाँहरूलाई चाहिँ मतदान गरेर यो त्यो ठाउँमा हामीले पुर्याएको हो। हामीले चाहिँ हाम्रो लागि यसरी हाम्रो विरुद्धमा आउनुहुन्छ भनेर हामीले त पुर्याएकै होइन, तर अहिले हाम्रो विरुद्धमा जानुहुन्छ त उहाँको त अब त्यो ऊ आफै सकिने मेलो उहाँले गर्नुभएको छ।
होइन, तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ ठ्याक्कै भन्नुहोस् त अन्त्यमा।
अब यो आन्दोलन त यसरी यी दिन प्रतिदिन आउँदछ। यहाँनिर अब देश विदेशबाट साथ सहयोग छ, सबै चाहिँ अब तपाईँको चाहिँ नेपालको नागरिकहरू सबै उठेका छन्, सबै जात जाति सङ्घ संस्थाहरू उठेका छन्। यो कसरी चाहिँ अब जसरी पनि हामी चाहिँ यो त अगाडि बढ्छौँ, हामी केबल कार बनाउन हामी दिँदैनौँ।
होइन, तर कालो मोसो दल्नुभयो, तपाईँहरूले प्रतिरोध गर्दा तपाईँहरूको साथीहरू पक्राउ परिसक्नुभयो, भागा भाग छ।
होइन, यो त
कालो मोसो दलेर समस्या समाधान हुन्छ?
ठिकै छ। यो त अब उहाँलाई एउटा चेतावनी हो। जस्तै उहाँले अलिकति के हो भन्दाखेरि हदभन्दा ज्यादा उहाँले अलिकति केही कुराहरू बोल्नुभएको कारणले उहाँलाई एउटा चेतावनी दिनुभएको हो।
उठाएर भन्नु न। हजुर, हस्, धन्यवाद धन्यवाद, नमस्कार।
हवस्, धन्यवाद।
ल ल, यतापट्टि जान्छौँ हामी।
मिडियाका साथीहरू पनि हुनुहुन्छ, कुन मिडियाबाट हुनुहुन्छ तपाईँहरूलाई?
ए हजुर हजुर, त्यो परिचय गराउनुहोस् है। यता माथि जानु मिल्छ? यता जानु मिल्छ माथि? माथि जानु मिल्छ?
मिल्छ मिल्छ मिल्छ।
ल ल, हेर्नु यहाँ सुन्नुहोस् न, कोही थोरै बोल्ने हुन्छ यो पूजाको बारेमा?
हजुर,
थोरै जानकारी दिनु पर्यो।
हवस् त।
ल, अलि माथितिर आउनु त, यता माथितिर आउनुहोस् त।
यतापट्टि राख्नुपर्छ यता लाइट दामी आउँदैन,
यहाँ यहाँ ठिकै छ त, हेर्नु त।
हजुर नमस्ते।
ल ल, सेवारो नमस्कार, सेवारो नमस्कार।
अलिक ठुलो बोल्नु पऱ्यो।
सेवाहरू
यो पूजा आजा गर्दै हुन्छ सबै भेला भएर, के के लागि किन?
यो अब सेवा गरेको चाहिँ पूजा गरेको चाहिँ विश्व शान्ति होस्, मानव एकता होस् भनेर चाहिँ अब सेवा लगाएको हो।
हजुर, अनि मानव एकता भन्दा पनि यहाँ त बन्दुक पड्क्यो होइन, हानाहान भयो, लडाइँ भयो, के पाउनुभयो यहाँहरूले?
हजुर हजुर। अब यो हामीहरूको लागि चाहिँ यो मुकुमलुङ पाथीभारामा चाहिँ अब यहाँ चाहिँ अब केबल कार नबनोस् भनेर चाहिँ हामीले चाहिँ अब शान्तिपूर्ण तरिकाले आन्दोलन गरिराखेको छौँ।
हजुर, यो अहिले यो गरिराख्नु भएको चाहिँ के हो त तपाईँले?
तर शान्तिपूर्ण आन्दोलन गरिराखेको त्यस कारणले अब उनीहरू अब केबल कार बनाउने पक्षले चाहिँ अब बन्दुक चलाउँछन्, राज्यै लागेको छ। अब यहाँ अब अतिक्रमण गर्नु हुँदैन, धार्मिक स्थलमा केबल कार बनाउनु हुँदैन भन्ने हो। अब यसै कारणले अब हामीले चाहिँ हदै भएन अब यो मुकुमलुङ पाथीभारा युमामाङ दुर्गा मातालाई चाहिँ सबैलाई विश्व शान्ति होस्, मानव एकता होस् भनेर चाहिँ अब पूजापाठ क्षमा पूजा गरेको।
यो क्षमा पूजा जस्तो गर्नुभयो, यहाँ बम के अरे गोला बारुद पड्क्यो, त्यसले चाहिँ नि कुनै पनि अप्रिय घटना नहोस्, अनिष्ट नहोस् भनेर पूजा गर्नुभयो।
हजुर हजुर, नहोस् भनेर पूजा सेवा लगाएको।
के छ अनिष्टको सङ्केत हो यो?
अनिष्टको सङ्केत नै हो। अब अनिष्टको सङ्केत
के भन्नुहुन्छ? सारा नेपालीले हेरिराख्नु भएको छ यति बेला, सरकारलाई
सारा नेपालीहरूलाई चाहिँ अब जुनसुकै जातिहरू पनि विश्व शान्ति हौँ, मानव एकता हौँ। अब हामी दाजुभाइहरू सबै अब यसरी अब लडालड नगरौँ भन्न चाहन्छु।
के भन्नुहुन्छ?
सरकारलाई चाहिँ अब जुन अब मुकुमलुङ पाथीभारामा चाहिँ केबल कार बनाउनु लागिरहेछ, उहाँले चाहिँ अब यो अब सरकारले चाहिँ केबल कार नबनाओस् र चन्द्र ढकाल पनि लागिराख्नु भएको छ। अब यस्तो धार्मिक स्थलमा चाहिँ केबल कार बनिनु हुँदैन भन्ने चाहिँ हामीहरूको चाहना।
तपाईँहरू बनिनु हुँदैन हुँदैन भन्दा भन्दै बनाइसक्नुभयो, रुख फडारी गरिसक्नुभयो, उतापट्टि बनिसक्यो सबै,
अब यसो गर्दा अब विश्व शान्ति मानव एकता गर्दा गर्दै उहाँहरूले अब अतिक्रमण नै गर्नुहुन्छ भने अब जे पनि हुन्छ यहाँ, जे पनि अब जे पनि हुन्छ यहाँ संसारमा चाहिँ अब अनेकौँ अब अलिकति अब अनेकौँ अब दुर्घटनाहरू हुन्छ।
जे पनि हुन्छ भन्नाले कस्तो? हजुर, भनेपछि सङ्केत राम्रो छैन।
सङ्केत राम्रो छैन।
कहाँबाट आउन आएर पूजा गर्न थाल्नुभयो यो तपाईँहरू?
हामी चाहिँ अब जुन अब यो हामी चाहिँ अब किराँत धर्मावलम्बीहरू सबै अब संसारबाट आएर चाहिँ हामी यहाँ पूजापाठ गर्दैछौँ।
तर भन्दै हुनुहुन्छ यहाँको स्थानीय सरकार प्रमुखहरूले ताप्लेजुङभन्दा बाहिरको मान्छे यहाँ प्रवेश निषेध पनि भनेर भन्नुभयो। कतिपयले आउनलाई कतिको गाह्रो भयो साह्रो भयो तपाईँहरूलाई?
हामीले आउन त्यति गाह्रो भएन। अब उहाँहरूको नेपाल सरकारले चाहिँ अब स्थानीय सरकारले यो अब ताप्लेजुङभन्दा बाहिरको चाहिँ आउनु हुँदैन भन्ने उनीहरूको चाहिँ अलिकति दलाल कुरा हो। त्यसो भन्नु पाउँदैन।
होइन, बागलुङको मात्रै आउनुहुन्छ अरे नि त।
अब त्यस्तो त हुँदैन धर्म।
त्यही त, बागलुङको मात्रै आउनुहुन्छ अरे, चन्द्र ढकाल मात्रै तपाईँहरू आउनुहुन्न भन्ने कुरा गर्यो सरकारले।
अब त्यसरी त कहाँ मिल्यो र? आफ्नो संस्कार संस्कृति जोगाउनुको लागि चाहिँ संसार एकरूपता हुनु परेन। संसार एकरूप होइन।
भनेपछि तपाईँहरू लडिरहनुहुन्छ अन्तिम सास रहेसम्म।
अब हामीहरू अब बुढो हुइन्जेल पनि लडिरहन्छौँ यो अब संस्कार संस्कृतिबारे यसरी अब लडिरहन्छौँ। यत्तिकै अब सरकारले दमन गरे, हामीले गोली हानेर मार्यो भने पनि फेरि अब अर्को जन्ममा पनि आएर यसरी नै हामी आफ्नो संस्कार संस्कृति बचाउनुको लागि चाहिँ हामी आन्दोलन गर्छौँ।
हस्, सेवारो नोगेन, धन्यवाद। जागरा सिंह तङसिङ उहाँहरूले गरिसक्नु भएको छ।
यसलाई चाहिँ त्यो तङसिङ भन्छ यो।
यतापट्टि तल्लोपट्टि अर्को पूजा हुँदैछ, हामी उता पनि गएर बुझ्छौँ। हजुर, यहाँ धामी झाँक्री भन्दा पनि हाम्रो फेदाङमा भन्छ है प्राय। फेदाङमाहरूको यो देखिहाल्नुभयो तपाईँहरूले। यहाँ चाहिँ थान बनाएर उहाँहरूले क्षमा पूजा गरिसक्नु भएको छ। अब तल्लोपट्टि पनि छ, तल्लोपट्टि पनि देखाउँछौँ हामी। त्यसपछि मुकुमलुङ क्षेत्रमा के के हुन्छ, पाथीभरा क्षेत्रमा के के हुन्छ, यो साराका सारा रिपोर्ट तपाईँहरूलाई हामी देखाउनेछौँ।
हामी त अब हिँड्दै जाँदाखेरि भनेको हामी त पौदेखि यो पैतालादेखि हामी पूजा गरेर जाने मान्छे हो नि त।
मार्छ हो, मार्छ माथि त हुँदैन।
माथि ढोक्दै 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 धोपधुवार गर्दै गर्दै गएर हामी पौदै गइयो, माथि घुँडामा पुगिन्छ, घुँडादेखि माथि कम्मरमा पुगिन्छ, कम्मरदेखि माथि कुममा पुगिन्छ, अनि मात्र हामी शिरमा माथि गएर हामी भोग चढाएर अथवा केही गरेर फुल चढाएर हामी सेवा गर्ने हो नि त।
अरे सबै त खतम सेवा मान्छे गर्ने।
डाइरेक्ट माथि केबल कार गएपछि तलको देउता हराएन त, त्यो त कसले बुझाउने त? केबल कार फेरि चढेर फिर्केर आएर फेरि बुझाउँदै बुझाउँदै त जाँदैन होला पक्कै पनि, ओह्रालो त बुझाएर आउँदैन।
ओह्रालो त बुझाउँदैन,
अनि यसरी हराउने कारणले चाहिँ ठिक छ, अब नबनाओस् भन्दा पनि डन्ठीले हानिहाल्छ अरे यहाँ, त्यस्तो खबरहरू सुनियो। मलाई चाहिँ के लाग्छ भने यो भत्काकोमा नि अलिकति चाहिँ म विरोधी नै छु।
अलिक
किन विरोधी भने जङ्गल फाँड्यो भन्नेमा होइन, यहाँ जतिवटा रुख विनाश गरेको छ कुनै ठाउँमा यही एरिया भूगोलभित्रै त्यति चाहिँ फेरि यो यस्तै यिनीहरूको बच्चा हुन्छ नि त, त्यो चाहिँ उत्पादन गरोस् क्या।
यो जङ्गल फाँडाली पुरै।
यहाँ जति विनाश भएको छ त्यति चाहिँ त्यहाँ उत्पादन होस् क्या। किनभने अब यो जङ्गलहरू फाँड्नु भनेको अब सबै जङ्गल सक्यो भने त केले थामोस्, सबै पहिरो पनि जाने, अलिकति पानी छिर्यो भने भत्किहाल्ने त्यस्तो हुन्छ। त्यसैले जति विनाश गर्छौँ त्यति हामीले बढाउँदै पनि जानुपर्छ क्या।
तिर वृक्षरोपण पनि गरौँ भन्ने।
त्यो सोचाइ बोक्ने मान्छे हो। अब ठिक छ, यो जति गरे अब।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
अडिट गर्नु उहाँलाई।
ल अब तपाईँको राख्नुहुन्छ अलिकति। ल सेवारो सेवारो।
र विशेष गरेर है सेवारो नमस्कार।
हजुर, हजुरको शुभ नाम?
म चाहिँ याक्थुङ मौलिकता बचाउ अभियन्ता जोसेस महाबन लिम्बू हो। र विशेष गरेर हाम्रो टोलीको अभियानले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो चाहिँ एउटा धारणा छ, फरक मत हुन्छ, किनकि यो वाक स्वतन्त्रमा फरक मत राख्न पाइन्छ र हामी चाहिँ मौलिक कुरालाई माया गर्ने र मौलिक संस्कार बाँच्नुपर्छ रहनुपर्छ भन्ने एउटा अडिट अडान लिएर बसेको अभियन्ता र हामी सेवा यो याबा साम्बा भएकोले गर्दाखेरि चाहिँ हाम्रो मौलिक मुन्दुममा चाहिँ हामीले बारम्बार भन्दै आएको चाहिँ मुकुमलुङ छैन भन्ने नै हो।
हो हो,
हामी यहाँ पनि भन्छौँ, जहीँ पनि भन्छौँ। हामी के भन्छौँ भन्दाखेरि सेमुक्तो मुक्तो धामलाई हामी चाहिँ विश्वास गर्छौँ। कसैले मुकुमलुङलाई विश्वास गरे, कसैलाई पाथीभरालाई विश्वास गरे, त्यो आफ्नो आफ्नै विश्वास गर्ने स्थल हो त्यो।
हजुर,
तर हामीले विश्वास गर्दा चाहिँ हामीले चाहिँ मुकुमलुङ भनेर कहिले पनि विश्वास गरेनौँ। तर अहिले यो मुकुमलुङको विषयमा चाहिँ मैले हिजो पनि भनेको थिएँ, म चाहिँ यसको अध्ययनमा छु, रिसर्चमा छु। अब यसमा के कस्तो हो यो हामी बुझ्दैछौँ। अब हामीले अघि दुई तिनचोटि यहाँ थुप्रोचोटि अन्तर्वार्ता ल्याइसक्यौँ। उहाँले भन्नुहुन्छ हामी जब सिरे गरेर काम्दाखेरि हाम्रो मुखबाट बोली फुट्दैन, हामीको सेमुक्तो मुक्तो धाम नै भनेर फुट्छ भनेर बारम्बार यो भाइ यहाँ अदाङ भाइले भनिराख्नु भएको छ। र विशेष गरेर यो केवल कार बनिने कुरामा त सिधै बनिनु हुँदैन भन्ने हो नि त हाम्रो त, किनकि यो त मौलिक कसैको मुन्दुम स्थलमाथि अतिक्रमण गर्नु भनेको त्यो हामीलाई मात्रै गरेको होइन है।
हजुर हजुर,
किनकि मान्छेले भन्छ यो इन्डिजिनस पिपल यो याक्थुङ लिम्बूहरूको मात्रै भनेर बुझेका छन्, यो त्यस्तो होइन। यो हिन्दू धर्मको हो, बौद्ध धर्मको हो, हाम्रो सबैको हो। यो यहाँ एउटाको मात्रै त सम्पदा ध्वस्त हुने होइन, यो त सबैको आस्थावाद भनेको त नेपालको मात्रै होइन, यो विश्वव्यापी रूपमा पाथीभरा भनेर चिनिन्छ।
हजुर,
यो नेपालको मान्छे मात्रै यहाँ पूजा गर्न आउने हो त होइन नि त, देश विदेशबाट पूजा गर्न आउँछन्।
हजुर हजुर,
भन्नुको यो एकजनाको मात्रै यो सम्पदा ध्वस्त हुने होइन है। त्यसो हुँदाखेरि चाहिँ सकेसम्ममा म त यथार्थ के पनि भन्छु भन्दाखेरि पाथीभरामा वार्षिक रूपमा हामी इन्डिजिनियस पिपल यहाँको रैथाने मूलवासीहरू चाहिँ 100 जना पूजा गर्न जान्छौँ भने चाहिँ हाम्रो अरू समुदायका साथीहरू चाहिँ हजारौँ लाखौँजना त्यहाँ जानुहुन्छ।
हजुर
तर अहिले थप्प बोल्नु भएको छैन।
हजुर। अब तपाईँहरू बनाउनु हुँदैन भन्दै हुनुहुन्छ, यहाँ बनाइसक्नुभयो, उहाँहरूले जङ्गल फडानी गरिसक्नुभयो, अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन, त्यो त अब यस्तो छ नि त, सरकार नै लागि परेर बनाइसकेपछि त हामीले भन्ने र हाम्रो राइटले त के भन्ने भन्दा हामी त बनाउनु हुँदैन भनेर अपिल त गर्ने हो नि,
गोली बन्दुकको भरमा होइन।
हजुर।
आन्दोलन गर्ने हो, क्रान्ति गर्ने हो। त्यो क्रान्ति छोडेर घरमा सुत्यौँ भने चाहिँ हामीले त्यो क्रान्ति गरेन भनेर बुझ्नु पर्यो। हामी त निरन्तर रूपमा यही बसेर गोली छातीमा खाइ खाइ पुलिससँग ढुङ्गा मुरा गरेर यहाँनिर अहिले पनि यहाँ गर्नुको लागि पनि पुलिस प्रशासनबाट अनुमति माग्नुपर्ने। कस्तो खालको देश हो त यो?
अनि के अनुमति लिएर गर्नुभयो तपाईँहरूले यहाँ?
पूजा गर्नुको लागि अनुमति ल्याएको हो।
हो, अनुमति लिएर
अब यो एउटा याक्राङसिङ गरेर याक्थुङ समुदायले एउटा यो हाम्रो पूजा गर्नुको लागि पनि सरकारबाट अनुमति ल्याउनु पर्ने हो त। त्यसो भने नेपालको कानुनबाट सिधै यो धर्मनिरपेक्ष भने त्यो जुन कति नम्बरमा त्यो च्याचो च्याएर फाल्दाखेरि हुन्छ। अब त्यो कानुनमा मात्रै लेखेर हुँदैन।
होइन, यहाँ त धेरै पूजा गर्न आजा गर्न माथि शिरमा जान्छन्, तपाईँहरू त यहाँ तल आएर गर्नुभयो, किन? यसको अर्थ के?
यो चाहिँ हामीले चाहिँ यो माथि एकदमै यो जस्तै यो हामीहरूको मुकुमलुङ भने पनि पाथीभरा भने पनि सेमुक्तो मुक्तो जे भने पनि अहिले विशेष गरेर यो शान्तिको प्रतीक थियो, तर अहिले यहाँ चाहिँ अशान्ति भएको छ, यो ठ्याक्कै अपोजिट भएको छ।
हजुर।
दिनै झगडा पर्ने, स्टेटस फेसबुकदेखि हरेक सञ्जालमा झगडा पर्ने, यताउता पुलिसले पक्रिने, थुन्ने, खेदाउने, तिन तमासै भएको छ। त्यसो हुँदाखेरि चाहिँ पाथीभरामा त मुकुमलुङ जस्तै मुक्तो मुक्तो जति रिसाएको छ कि रिसाएको छ भने चाहिँ गल्ती गर्ने त गरिहाल्यो, अब त्यो मूर्खहरूले गरिहाल्यो, केही नै फरक परेन।
हजुर।
तर हामी जतिको सचेत मान्छेहरूले चाहिँ यो त्यहाँ क्षमा माग्नुपर्छ, किनकि उहाँलाई हामीले सरी भन्नुपर्छ, किनकि यो उनीहरूको जस्तो आस्थावादमा आएर हामीले जबरजस्ती गर्नु हुँदैन भन्ने चाहिँ हामीको विचार थियो र हामी त्यो विषय क्षमा अब हामीले हाम्रोबाट गरेको छौँ, या पाउनु नपाउनु त त्यो कसैले देख्ने कुरा भएन।
अनि क्षमा पाउनुभयो त तपाईँहरूले अब? हजुर।
हामीले माग्नुपर्ने थियो, हामीले तङसिङ गऱ्यौँ, नाहेन गऱ्यौँ, सापमुरा वाँदैमा धेरै गरेको छौँ। हामीले गर्ने यताउता देखिराख्नु भएको छ, यहाँनिर पुङ्सामा निङ्सामा यता थुप्रो थुप्रो गरेको छौँ। हामीले हाम्रोबाट गर्ने सबै गरेको छौँ।
होइन, अब यो हजुर,
अब क्षमाप्रति हुन्छ हुँदैन यो त इन फ्युचरमा देखिने कुरा हो यो चाहिँ होइन हाम्रोबाट।
होइन धेरैले भन्दैछ नि अब यहाँ चाहिँ जबरजस्ती यो लडाइँ पर्दा झडप हुँदा गोली पड्किँदा अनिष्ट हुन्छ भन्ने खालको भन्छन्, के देख्नुभयो हजुरले चाहिँ यहाँ?
अब त्यो उहाँहरूले सोध्नु पर्छ यो चाहिँ
ठिकै।
तपाईँले जोखाना हेर्नुभयो?
अब बाढी पहिरो त चल्ने नै सम्भव देखियो, अनि बाढी पहिरो नचलोस्, हामीले क्षमा गरिदियो, हाम्रो गल्ती सुधार पाऊँ, सबैले सुरक्षा गरिदियो भनेर सेवा बिन्ती हामीले मागेका छौँ।
हुन्छ।
हजुर,
मेरो पनि हेर्नु यसो भाइ पनि
त्यति नै हो मेरो भनाइ।
त्यति नै हो। हजुर के भन्नुहुन्छ
अब शक्ति मागेका छौँ।
अब तपाईँले बोल्दै हुन्छ है।
सर, अब के भन्नुहुन्छ यो सारा नेपालीहरूले देश विदेशबाट चासो र गुनासो हेर्नु?
सारा नेपालीहरूलाई के भन्छु भन्दाखेरि अब एउटा म इक्जाम्पल चाहिँ दिन्छु। सबैको आस्था कुन कुन ठाउँमा छँदैछ। हामी फर इक्जाम्पलको लागि हामी पूर्वबाट, हामीको पूर्वको यो ठाउँको मुटुमा हामीको जुन यो मुकुमलुङ पाथीभरा जे यो ठाउँको उदाहरणको लागि चाहिँ हामीले एउटा कतै पशुपतिको उदाहरण दियौँ अरे। पशुपतिको चिनिने भनेको माथि सुनको गजुर राख्ने, त्यो वरिपरि त्यहाँनिर त्यो मुनिपट्टि पीठमा पूजा गर्ने भनिने छ, त्यहाँको मौलिक संस्कार त्यो हो नि त हाम्रो पशुपतिको। तर त्यहाँ एउटा कसैले एउटा भिजन ल्यायो अरे कि त्यो सुनको गजुर चाहिँ हटाउनुपर्छ, त्यो सुनको गजुर हटाएर चाहिँ त्यहाँनिर चाहिँ भालेको नक्सा राख्नुपर्छ, अन्त त्यो पाथी त्यो के अरे त्यो पशुपतिको नाथको मन्दिरमा चाहिँ भित्र नघुम्ने, अब माथि त्यो स्काई ब्रिज लाएर माथि माथि हिँड्ने भन्ने त्यो खालको भनेर कसैले त्यहाँनिर एउटा प्रोजेक्ट लगाएर गयो अरे।
हजुर।
त्यति बेला उहाँहरू मान्नुहुन्छ होला त? मान्नुहुन्न नि। सुरुमा चाहिँ मै मान्दिनँ, किनकि पशुपतिलाई त्यस्तो गर्नु हुँदैन नि त, किनकि पशुपतिलाई अहिले जस्तो थियो त्यस्तै राख्नु त्यो धर्म हो नि त।
हजुर
भन्नुको मतलब उदाहरणको लागि पाथीभरा सेमुक्तु मुक्तु जे भने पनि मुकुमलुङ भने पनि जस्तो थियो त्यस्तै राख्नु नै हाम्रो धर्म हो क्या।
हजुर।
भन्नुको मतलब कसैको सम्पदा कसैले अतिक्रमण गर्नु भनेको चाहिँ पाप हो नि त।
तर तपाईँहरूको कुरा, तपाईँहरूको चाहिँ नि तपाईँहरूको सुझाव, तपाईँहरूको आन्दोलन सरकारले टेरेन सुनेन नि, अब कसरी अगाडि बढ्नुहुन्छ?
अब यसलाई चाहिँ अब यसले रूप के लिन्छन् भन्ने त अब भोलिको त हामी देख्न सक्दैनौँ, किनकि भगवान् माग केही पनि होइन हामी।
हो।
अब यसरी नै उहाँले दमन शासन गर्छ भने चाहिँ यसले चाहिँ उग्रै रूप लिन्छ होला जस्तो मलाई चाहिँ लाग्छ है, किनकि म जतिको अनि कसरी बस्छु चुप लागेर बस्ने भने त हामी यहाँ आउनै आउँदैन थियौँ नि, किन यहाँ यत्रो तङ्सिङ गर्नु परेको?
भनेपछि तपाईँहरू चुप लागेर बस्नुहुन्न?
अरू जस्तो घरमै बसेर फ्री फायर खेल्दै बस्थ्यौँ होला नि हामी पनि। हामी नखेल्ने, हामी हाम्रो अधिकार लडेरै भए पनि लिने भनेर त यो ठाउँमा लड्नुको लागि आएको छौँ।
चारैतिरबाट तपाईँलाई सुरक्षाकर्मीले घेरा हालिसक्नु भएको छ।
घेरा हालिबस्छौँ, अझै तपाईँ नाचिबस्छौँ, म तिनीहरू हाल्दै यहाँ नाचिबस्छौँ। हामी चाहिँ हामी मरिन्जेलसम्म हाम्रो मुन्दिमसम्म अतिक्रमण गर्नु हुँदैन र भनिबस्छौँ।
कति दिन नाच्नुहुन्छ यहाँ?
पुलिसले अब हामी जबसम्म हामी यहाँसम्म रहन्छौँ, हामीले भ्याएसम्मको आन्दोलनसम्ममा हामी आन्दोलनमा एटेन्ड गरेकै छौँ, आइ नै रहन्छौँ। हामी लगभग हामीको अब
तपाईँलाई आउन जान यहाँ केही बाधा अवरोध केही छ त्यस्तो?
अहिले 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 तत्काल चाहिँ यहाँ तल एन्ट्री गर्नु थालेको रहेछ। पहिला पहिला एन्ट्री हुँदैन थियो, यो एन्ट्री भनेको कति थाल्यो मलाई थाहा छैन।
हजुर।
हिजो अस्तिको दिन हामी आउँदा कि यहाँ एन्ट्री गऱ्यो यहाँनिर, पहिला ऊ माथि मात्रै एन्ट्री हुन्थ्यो होइन।
कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू? कति सङ्ख्यामा हुनुहुन्छ अहिले?
हामी लगभग यहाँनिर यो मौलिकबाट यही ग्रुपबाट चाहिँ हामी चारजना मात्रै छौँ।
हजुर हजुर।
हामीले बोलाउँदै धेरै बोलाएको थियौँ, तर अब यहाँसम्म आउनु नदिनुमा पनि धेरै मान्छेको हातहरू छन्। हेर्दै गरौँ के कस्तो छ है।
अनि तपाईँहरू भाइ भाइमा लडाइँ गरेर चाहिँ मुकुमलुङमा केबल कार भन्दा
तपाईँले आउनु भाइ भाइ भन्दा पनि बुझाबुझ नभएको, अब यो कसैले पोलिटिक्समा त्यो बुझ्नु नसकेको हो होइन। अब जे जस्तो भए पनि नाम मन परेन अरे, उदाहरणको लागि मुकुमलुङ मन परेन अरे, कतिलाई चाहिँ मुक्तु मुक्तु मन परेन अरे, लु कति जातिलाई किन तिमीहरू चाहिँ मुक्तु मुक्तु मुकुमलुङ मात्रै भन्छ, तिमीले पाथीभरा भन्नै भन्दैन भन्छ अरे। लु ठिकै छ, कसै नाममा अहिले केही नजाउँ, तर सबैको शक्तिको पीठ हो, धर्मको स्थल हो, साझा मुन्दुम स्थल त हो नि त। अब साझा मुन्दुम स्थल नै भत्काइसकेपछि पछाडि यहाँ के चाहिँ गर्ने त भनेको त एउटा एक्ज्याक्ट एउटा मोबाइल यो टेबल सम्झौँ यो, अब यही सबै भत्काइसकेपछि पछि आएर के गर्ने त, यो भत्काउनु नदेऊ त भन्नु खोजेको हो नि।
हजुर।
नामको पछाडि त पछाडि मिल्छ के हुन्छ, यो भत्काउनु नदिने चाहिँ हाम्रो धर्म हो क्या। अब अहिले यत्रो पेलेर लगेको छ, यत्रो भत्काएर लगेको छ, अब 80सम्म 1000 मिटर तलसम्म चाहिँ बनाउने भनेर पनि कति कुरा सुनेको थियौँ हामीले।
होइन, तपाईँहरू हजारौँ जनता चाहिँ यसको विरोध गर्दै गर्दा एउटा व्यापारीको लागि राज्य लागेको छ, किन? के छ यसको रहस्य? खुलाइदिनुहोस् आज।
यसको रहस्य त मलाई जहाँसम्म लाग्छ अब राज्यै लागि परेको हो। अब यो के हो कस्तो भन्ने कुरा चाहिँ हामीलाई भन्दा पनि तपाईँलाई थाहा हुनुपर्ने हो।
हो।
यसको कुरा चाहिँ हामीले देखे अनुसार चाहिँ अब पहिचानको पनै सुन्नु नमान्नेहरूले हाम्रो पहिचानमा यिनीहरूले सहयोग त गर्दैन गर्दैन, यो कुरा त पहिलादेखि नै नेपालमा भएरै आएको हो। तर अहिले यो समयमा आइपुग्दाखेरि पनि यतिको दमन शोषण चाहिँ सायद कुनै देशमा एउटा जग्गामा भएको छ भने चाहिँ इन्डिजिनस पिपल यहाँको रैथाने, याक्थुङ लिम्बू, यहाँको राई, इभन गुरुङ मगर सबैलाई यति बेसी पेलिएको देश चाहिँ खोज्दै लानु पऱ्यो भने चाहिँ एक नम्बरमा नेपाल पर्ने चाहिँ अहिलेको लिस्टमा चाहिँ म देख्छु।
होइन, तपाईँहरूलाई पक्राउ गर्दैछ, दमन गर्दैछ, गोली ठोक्दैछ, अझै तपाईँहरू टेर्नुहुन्न। ज्यानको माया छैन तपाईँहरूलाई?
हामी अस्तित्व बिन एउटा भाषा लिपि संस्कार संस्कृति मरेपछि त जिउँदो लास त हो, जिउँदो लास भएर बस्नुभन्दा त बरु नै ठिक हो, बरु छातीमा गोली खाएर बरु होइन त।
हो।
अर्काको दासीपन कति बस्ने त। भाषा लिपि संस्कार उदाहरण यी छिमेकी राज्य सिक्किममा हेर्नुहोस् त, लिम्बू भाषामा पिएचडीसम्म पढाइ हुँदैछ भने हामीले यहाँ क्लास 10सम्म आनिमा पढाउनुको लागि चाहिँ आन्दोलन गर्नुपर्ने हामीले। यहाँनिर उदाहरण नेपाली भाषा पढाउनु पाउने शिक्षक छ भने त हाम्रो याक्थुङ भाषा पढाउने शिक्षक पनि चाहियो नि त। तामाङ गुरुङ भाषा इभन सबैको भाषा छ। भाषा लिपि संस्कार संस्कृतिमा संस्कृत भाषा पढाउनुको लागि उनीहरूले आयोग खोलेको छ, टिचर खोलेको छ भने चाहिँ हाम्रो भाषा लिपि पढाउने टिचरको चाहिँ किन आयोग खोलिँदैन त? यो खोलिनु पर्यो नि त। कर त बराबर तिरेको छौँ त हामीले, रिमिटेन्स बराबर तिरेको छौँ, सबै एउटै देशको नागरिक हो। तर यतिको बेसी अवहेलना चाहिँ किन हुँदैछ त? एक त हामी नमिल्नुले गर्दा पनि हो र एकमा त दासीपन दासी मानसिकता बोक्नुले गर्दा पनि हो यो चाहिँ एक चाहिँ।
भनेपछि तपाईँहरू यहीँ ज्यानको आहुति दिन पनि तयार संस्कार संस्कृतिको
अनि हामी हाम्रो मुन्दुम स्थल हामीको संस्कार संस्कृतिमाथि अतिक्रमण हुन्छ भने चाहिँ हाम्रो मुन्दुम स्थलमाथि जब याबा साम्बा भनेको मुन्दुम याक्थुङबाको एउटा पहिचान हो। याबा साम्बा तङसिङ भन्ने जब तङसिङमाथि अब हामीलाई कसैले अतिक्रमण गर्छ, याबा साम्बामाथि हामीलाई अतिक्रमण गर्छ, हाम्रो भाषा याक्थुङ भाषा लिपि इन्बिरी याङदमा खासम तमर याक्थुङ सभ्यतामाथि अतिक्रमण गर्छ भने त हामी दाजुभाइलाई हान्नु पनि रेडी छौँ हामी त, लड्छौँ हामी त।
दाजुभाइसँगै लड्नुहुन्छ तपाईँ। त्यसरी तपाईँहरू आफै आफै बाजेपछि कसरी संरक्षण हुन्छ त? यो एकता चाहियो नि, एकतामा बल हुन्छ होला नि त।
संरक्षण भन्नुको मतलब एकमत हुनुको लागि चाहिँ अब हामीले उनीहरूलाई कसरी सिकाउने हो त? हामीले उनीहरूलाई मुन्दुमी हिसाबमा पनि हामीले पाठ सिकाएको छौँ। अब समय सञ्चार मार्फत यो विश्वव्यापी रूपमा यो हाम्रो मुन्दुमी स्थल सबै जुटेर लाग्नुपर्छ पनि भनेको छौँ हामीले।
हजुर।
अब घरमा गएर इभन उनीहरूलाई आउनुहोस् जानुहोस् हामी तिमीलाई हेल्प गर्छौँ पनि भनेको छौँ। अब इभन यति गर्दा पनि उनीहरू नआउनु भनेको त यो त कस्तो भन्नु हो त? उनीहरू पनि राज्य सत्तापट्टि लागेको देखिन्छ नि त। भनेको त हाम्रो भाषा संस्कार संस्कृति मार्नुमा चाहिँ सरकारको मात्रै हात छैन, हाम्रै आदि समुदायको पनि हात देख्नु थालेको छ, देख्छु नि त।
हजुर।
नभए त उनीहरू त्यहाँ आउनुपर्ने हो।
हस्, अन्त्यमा के भन्नुहुन्छ?
हामी अन्तमा के भन्छौँ भन्दाखेरि चाहिँ मौलिक संस्कार संस्कृतिलाई चाहिँ कुनै कसैको पनि अतिक्रमण नगर्छ। जुन पाथीभरा मात्रै होइन, यस्तो ठाउँ धेरै छन्। कुनै मुन्दुम स्थललाई कुनै ठाउँको कुनै कम्पनीले अतिक्रमण नगरिदियोस् र विशेष गरेर सक्नुहुन्छ भने चाहिँ यो केवालकारलाई चाहिँ स्टप गरिदिनुहोस् तपाईँहरूले। यसलाई स्टप गर्नु नै यो शान्तिको प्रतीक हो।
हस् हस्, धन्यवाद। नगेन नगेन नगेन।
धन्यवाद।